शानदार बहुमतसहित 2074 फागुन 3 गते दोस्रो पटक सत्तारोहण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै अहंकारका कारण सत्ताच्युत हुनुपरेको छ।
स्थीर सरकारको नारा दिएर साढे तीन वर्षअघि सत्तारोहण गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबारको सर्वोच्चको फैसलापछि सत्तामा बस्ने वैधता गुमाएर पदबाट बाहिरिनु परेको छ। कतिसम्म भने प्रधानमन्त्री निर्वाचित भएपछि बहिर्गमनसम्म पुग्दा उनले राजीनामा दिने मौका समेत गुमाउनु पर्यो। 2075 जेठ 3 गते नेकपा माओवादी केन्द्रसँग एकता गरेर मुलुककै सर्वशक्तिमान कम्युनिस्ट प्रधानमन्त्री बन्ने अवसर पाएका ओलीमा शक्तिको अतृप्त भोग थियो। त्यसैले उनले न कसैका कुरा सुने न त संविधान र कानुनको परिपालना नै गरे। बरु बहुमतको सरकार आएपछि जे गरे पनि हुन्छ भन्ने सोचका कारण विधि, पद्धति र लोकतान्त्रिक मूल्य मान्यतामाथि कुठाराघात गरि नै रहे। लोकतन्त्र र विधि होइन, म नै सर्वेसर्वा हुँ भन्ने सोच राखेर उनले आफूलाई असहिष्णु प्रवृत्तिका नायककै रूपमा उभ्याए। नेकपामा दुई अध्यक्ष हुँदा ओलीले सुरुमा पुष्पकमल दाहालसँग मिलेर माधव नेपाललाई एक्ल्याएका थिए। जब दाहालले उनका कुरा सुन्न छाडे त्यसपछि नेपाललाई फकाउन खोजे। पार्टीमा एकलौटी गर्ने रणनीतिमा उनी त्यहीँनिर फेल खाए। त्यसपछि नै नेकपा तहस नहस भएर एमाले पनि एकजुट हुन सकेन। वैशाख 8 गते दल विभाजन सम्बन्धी अध्यादेश उनका लागि प्रत्युत्पादक बन्यो। 2072 सालमा भारतले नाकाबन्दी लगाउँदा राष्ट्रवादी भनिएका ओलीले पछिल्लो समय सत्तामा टिक्नकै लागि जालझेल गरेको र राष्ट्रिय हितका कतिपय विषयलाई दाउमा लगाएको आरोप समेत खेप्नु पर्यो। अध्यक्ष भएपछि म नै पार्टी हुँ र प्रधानमन्त्री भएपछि सरकार भनेकै मै हो भन्ने शैलीमा उनले एकपछि अर्को गर्दै संविधान र कानुन मिच्दै गए। गत पुस 5 गते छँदा खाँदाको प्रतिनिधि सभा विघटन गरेपछि सत्ता राजनीतिमा ओलीको अवसानको यात्रा तीव्र भयो। पार्टीभित्र आफू अल्पमतमा परेपछि उनले संसदकै घाँटी निमोठेका थिए। तर उनको कदमलाई असंवैधानिक ठहर गर्दै फागुन 23 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। त्यसपछि धेरैले ठानेका थिए उनले नैतिकता देखाएर राजीनामा दिनेछन्, तर त्यसो गरेनन्। बरु पदमै बसेर एकपछि अर्को असंवैधानिक काम गरिरहे। जब शक्तिमा ओह्रालो लाग्न थाले कुनै बेला दुई तिहाईको समर्थन पाएका प्रधानमन्त्रीले अध्यादेशका भरमा शासन चलाउन खोजे। संवैधानिक परिषदमा विपक्षी दलका नेता र सभामुखलाई पाखा लगाएर दुईजना भए बहुमत पुग्ने गरी अध्यादेश ल्याए र त्यसमा राष्ट्रपतिले समेत साथ दिइन्। उनमा आफैले मध्यावधि चुनाव गर्ने र त्यसपछि सके बहुमत नभए ठूलो दल बन्न सकिन्छ भन्ने सोच हाबी थियो। त्यसैले कुनै पनि हालतमा आफूबाहेक अरूको हातमा सत्ता नजाओस् भन्ने चाहन्थे। तर संसदमा विश्वासको मत लिँदा आफ्नै दलका सांसदको समेत समर्थन पाएनन्। आफू अल्पमतमा परेपछि विश्वासको मत पाउन सकिन भनेका उनले एकाएक अरू दलको कृत्य समर्थन देखाएर राष्ट्रपतिसँगको मिलेमतोमा आफूसँग बहुमत रहेको दावी गर्न समेत भ्याए। बहुमत एकातिर हुँदाहुँदै राष्ट्रपतिको सहयोगमा फेरि ओली नै प्रधानमन्त्री भए अनि दाउपेच र तिकदमका भरमा पहिलो पटक विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाको पूर्ण पाठ नआउँदै ओलीले जेठ 7 गते मध्यरातमा दोस्रो पल्ट प्रतिनिधि सभा विघटन गरे। त्यस बेलासम्म ओलीले विधि, पद्धति, संविधान र लोकतन्त्र सबैतिर प्रहार गर्न भ्याइसकेका थिए। सत्ता र शक्तिकै भरमा एक्लै हिँड्न खोज्दा उनी यसरी एक्लिँदै गए कि बालुवाटार छाड्न पनि ओलीले 2 दिनको समय समेत पाएनन्। उनले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटनको कदमलाई सर्वोच्चले सोमबार बदर गर्दै प्रतिपक्षी नेतालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको छ। एक हिसाबले भन्ने हो भने संविधान मिचेर स्वेच्छाचारी बन्दै गएका प्रधानमन्त्री ओलीलाई अदालतले नै अपदस्थ गरिदिएको छ।